नमस्कार दर्शकवृन्द, हजुरहरूले हेर्दै हुनुहुन्छ डीएसटीभी दार्जिलिङ। म प्रवेश छेत्रीको साथमा प्रस्तुत छ आजका प्रमुख खबरहरू। खरसाङको अम्बटे कमान पुनः सुचारू। सिलिगुडी मतिगढा खप्रेल बजारमा गान्धी जयन्ती जात्रा पालन, सांसद विष्ट भए सामेल। कालो रातको स्मरणमा गोग्रा परिवार बिजनबारीद्वारा मैनबत्तीसँग श्रद्धाञ्जली। दीपावली खेलकुदको निम्ति विद्यालयले सुरु गरे परेडको तयारी। सिन्जीको घटनालाई लिएर क्रामकपाको विरोध। कालेबुङमा अवकाशप्राप्त शिक्षकहरूलाई गरियो सम्वर्धना। पश्चिम बङ्गाल मुख्यमन्त्री ममता ब्यानर्जी आज खरसाङ भ्रमणमा। सिन्जीको घटनालाई लिएर अभागोलीको विरोध। कृषक बन्धु योजनाद्वारा मिरिकका दुई किसानहरूलाई चेक वितरण। साहित्यकार रामलाल अधिकारी सेवा समिति चम्पासरी सिलिगुडीले गरे खादा साथै वस्त्र वितरण। नागरी धजे समष्टिमा शिक्षक सम्मान कार्यक्रम सम्पन्न। चौथो सुके गोल्ड कप 2019 को प्रथम सेमिफाइनलमा आर्मी ग्रिन बेङ्गलुरुको जित। मटेने इडोङ चियाबारीमा नयाँ टेक्नोलोजीसँग क्रेज हाउस। हिमालयन एफसी सिक्किमलाई परास्त गर्दै झापा 11 फाइनलमा प्रवेश। सिन्जीको घटनालाई लिएर कालेबुङ बीजेपीको विरोध। मङ्पु गोल्ड कप फाइनल नोभेम्बर 1 मा हुने।